एकजना मान्छे आएको छु। मेरो नाम के हो? ल, नाम चाहिँ भन्नु परेन। मेरो काम के हो? थाहा छैन, हैन? ल, बताउँछु म। मेरो काम भनेको समाज सेवा गर्ने हो। समाज सेवा भनेको गाउँघरमा बसेर गाउँघरको मान्छेहरूलाई जे जे सकिन्छ मद्दत गर्ने, सघाउने हो मेरो काम भनेको। तर अहिले म चाहिँ यहाँ अस्ति के गरेको थिएँ मैले, थाहा छ? चुनाव लडेको थिएँ, होइन? चुनाव लडेको थिएँ। चुनावमा जितेपछि, जितेँ मैले। अनि चुनावमा जितेपछि चुनावमा जितेको मान्छेलाई सांसद भन्छन्। के भन्छन्? सांसद भन्छन्। अब सांसद भएपछि अब नेता भन्छन्, तर म चाहिँ नेता होइन। सांसद भए पनि म चाहिँ नेता होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। किनभने मैले राजनीति गर्दैन। त्यसैले म चाहिँ मेरो काम समाजसेवा गर्ने, गाउँ गाउँ डुल्ने। यी हिजो पनि गुर्जा पुगेर आयौँ, अब यहाँ आएको छु। अब सांसद भएपछि नहुँदै पनि डुल्थेँ हुन त। म चाहिँ गाउँ गाउँ डुलेर चाहिँ समाजको सेवा गरेको अहिले 33 वर्ष भयो, 33 वर्ष भयो। र सांसद भए पनि म चाहिँ यसरी नै डुल्छु। त्यसैले मलाई चाहिँ सांसद भनेर नभने पनि हुन्छ। मलाई चाहिँ समाज सेवा गर्ने मान्छे, समाजसेवी भनेर भने हुन्छ। र अब तिमीहरूले कक्षा 4 को खै को को छ कक्षा 4? हात उठाऊ। कक्षा 4 को किताबमा छ मेरो बारेमा। पढेछौ? छ। 5 कक्षाको हो त? 5 कक्षाकोले पोहोर पढ्यो होला, होइन? अब 3 कक्षाकोले फेरि पढ्छौ अब अर्को वर्ष। मेरो बारेमा अलिअलि पढ्नुपर्छ र तिमीहरूले चाहिँ मलाई बिस्तारै चिन्दै जानुपर्छ। भोलि पर्सि चाहिँ पढिसकेर यहाँबाट यो स्कुल 10 क्लाससम्म, 10 क्लाससम्म, 11, 12 अनि पछि क्याम्पस पनि पढ्नुपर्छ।
हजुर, 10 क्लाससम्म,
पढेर मलाई चाहिँ भेट्न आउनुपर्छ। मलाई जहाँ भेट्यो पनि सबैले सुन यहाँ, मलाई जहाँ भेट्यो पनि मसँग हात मिलाउन आउनुपर्छ। बुझ्यो बुझेन? सबैले अहिले बिहान पनि मिलाएका छन्। को कोले मिलाएको नि? को कोले मिलायो अहिले बिहान मसँग हात? मिलाएका थिए उ त्यहाँ बाटो। ल, जहाँ भेट्यो पनि मसँग के गर्नुपर्छ? हात मिलाउनु पर्छ, यस्तो गरेर ह्यान्डसेक गुड गर्नुपर्छ। बुझ्यौ नि, होइन? ल, राम्रोसँग पढ्नुपर्छ, कोसिस गर्नुपर्छ। अनि कोसिस गरेर अनि पछि चाहिँ मलाई राम्रोसँग पढेर अनेक किसिमको काम गर्नुपर्छ। त्यति बेला मलाई चाहिँ भेट्नुपर्छ, खोज्दै आउनुपर्छ मलाई। अब मेरो नाम थाहा छँदैछ, म कहाँ हुन्छु भन्ने कुरा पनि थाहा हुन्छ। त्यसैले मलाई चाहिँ खोज्दै आउनुपर्छ। ल, कुरा बुझ्यो? अब धेरै कुरा गर्दैन म।
ल, आशा गरेका छौँ हजुरले के
ल।
उहाँलाई पनि स्कुलबाट नै स्वागत पनि भयो।